के पनि भयो भन्दाखेरि क्रिस्चियन छोराले लगेर गाडिदियो, अर्को छोरो आएर निकालेर जलाइदियो। है, यस्ता कन्फ्लिक्टहरू क्या तपाईँको चाहिँ भनौँ न हाम्रोतिर चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब एउटा च्यालेन्जिङ छ। तर अब हामीले चाहिँ के गर्छ स्थानीय सरकारले भन्दा त्यो प्राचीन धरोहरहरूलाई संरक्षण गर्ने, अब जसरी परिभाषित गरौँ, जुन धर्मसँग चाहिँ जसरी धर्मसँग चाहिँ ऐतिहासिक पृष्ठभूमिले जुत्ता थोपाउँछ, जे जे भए तापनि हाम्रो धरोहर हो भनेर चाहिँ स्थानीय सरकारले तिनीहरूको संरक्षण गर्ने, अभिलेखीकरण गर्ने, होइन, कुन सालमा बनेको, कहिले बनेको, कसले बनाएको भनेर यो WHO question सोधेर चाहिँ हामीले चाहिँ त्यो अभिलेखीकरणहरू गर्ने त्यो प्रयास पनि हामी रुबी भ्याली सरकारले गरिरहेको छ। यो पनि हाम्रो रेड बुकमा यो अभिलेखीकरणका कार्यक्रमहरू पनि छन्, त्यहाँ तपाईँले पाउनुहुन्छ। मैले थोरै प्रसङ्ग यही जोडेँ।
धन्यवाद। अब उहाँलाई दिनुहोस् त। अब सेकेन्ड लटमा बोल्न बाँकी हजुर अनि हजुरहरू दुई हजुरहरू।
मैले त अहिलेको चाहिँ प्रश्न,
अब अर्को होइन, अब अर्को क्वेसनमा गएँ है त। यो आदिवासीको सवाल भन्ने बित्तिकै यो खानपिन गर्ने, जात्रा मनाउने, नाचगान गर्ने मात्रै त्यो भाष्यहरू निर्माण भएको छ। तर आदिवासी जनजाति तामाङ समुदाय नै भनौँ न, तिनको सवाल चाहिँ आर्थिक हो पनि हो भन्ने चाहिँ कहिले आयो होइन? जस्तो म अस्ति नै सिन्धुपाल्चोक गएको, त्यहाँ एकजना मकुण्डो बनाउने तामाङ हाम्रै एजको साथी हुनुहुँदो रहेछ। गाउँमा बसेर उहाँले ताइवानदेखि लिएर जापानसम्म चाइनासम्म चाहिँ त्यो काठको मकुण्डो बेचेर महिनामा 50,000 आफ्नो घरमा बसेर कमाउनु हुँदो रहेछ क्या। हाम्रो पालिकाहरू यस्ता परम्परागत ज्ञानहरू जस्तो थाङ्का भयो, त्यही मकुण्डो भयो, भित्ते लेखन चित्रहरू भयो, यस्तो प्रवर्धनमा चाहिँ किन चुकिरहेछ? हजुरले छोटकरीमा भनिदिनु न।
धन्यवाद। अब खास हजुरले भन्नुभएको जस्तै हाम्रोतिर चाहिँ त्यो मकुन्डो थाङ्गा साङ्गा हाम्रोतिर कहीँ बनाउँदैन। वास्तवमा अहिले खासै भनौँ भने हाम्रोतिर अब आर्थिक उन्नतिको पाटो भनेको के भनौँ, गाई भैँसी पाल्ने, तरकारी रोप्ने, तरकारी बेच्ने, फलफुल बेच्ने खालको चाहिँ आर्थिक उन्नति यसरी नै गर्नुपर्छ भन्ने खालको अरू थाङ्गा लेख्ने अथवा अरू परम्परागत पेसाको हाम्रोतिर खासै त्यस्तो छैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने अहिले पनि हामी यो बजेट बनाउँदै गर्दाखेरि मैले चाहिँ के भन्ने गरेको छु भने हामीले पूर्वाधारको कामहरू, बाटोहरूदेखि हरेक कुराहरू हामीले धेरै गऱ्यौँ। अब म चाहिँ अब दोस्रो कार्यकाल पनि म पनि अब जितेर आएको, अब 8 वर्ष भनौँ न, अहिलेको चाहिँ अब दुई बजेट मात्रै बनाउनु बाँकी छ। त्यो अब भनेदेखि 8वटा बजेट हामीले बनाइसक्यौँ। भनेदेखि अहिले चाहिँ के गर्नु खोजिरहेको छ भने मैले चाहिँ हाम्रो त्यो परम्परागत त्यो यो पेसा नभएको कारणले गर्दाखेरि अब हामी आर्थिक पाटोमा नजोड्ने हो भने हामी केही विकास निर्माणको कुरा कसैको आर्थिक उन्नति नभइकन या जतिसुकै भाषण गरेर पनि केही हुनेवाला छैन। त्यो कारणले गर्दाखेरि यसपालिको बजेट मैले पनि के गर्नु भनेदेखि यो आर्थिकसँग जोड्ने किसिम, उत्पादनसँग जोड्ने किसिमको चाहिँ बजेट बनाउनु पर्छ भनेर हामी लागिरहेको छौँ। पक्कै पनि म यो हाम्रो गाउँपालिकाको स्लोगन पनि के भनेदेखि कृषि र पर्यटन र पूर्वाधार बागमती गाउँपालिकाको चाहिँ मूल आधार भनेर चाहिँ हामीले चाहिँ त्यसरी पनि बनाएका छौँ।
एकदम
त्यही आधारमा हामी चाहिँ यो बजेट बनाउने हामी तर्खरमा लागिरहेको छौँ र हामी चाहिँ वास्तवमा के भनेदेखि हाम्रो अहिलेको चाहिँ हाम्रो चाहिँ त्यही उपत्यका नजिक भएको कारणले गर्दाखेरि हाम्रो धेरै दुधहरू हाम्रैतिरबाट आउँछ, तरकारी हाम्रैतिरबाट आउँछ, फलफुल पनि हाम्रैतिर आउँछ। त्यसैले फोकस गरेर हामीले बजेट बनाउने हामी लागिरहेको छौँ।
यता बिचमा दिनेश सर, हजुरभन्दा यताको होइन, यता बुजुङ सर, यसैमा आर्थिक उसँग हाम्रो चाहिँ योजना प्रक्रियालाई जनजातिहरूको तामाङ समुदायको उसलाई चाहिँ आर्थिक उत्पादनसँग अलिक जोड्न हामी चुकेका हौँ कि अथवा कतै अल्मलिएका हौँ कि, यसबारे के भन्नुहुन्छ?
धन्यवाद यो प्रश्नको लागि। मेरो प्र्याक्टिसमा, मेरो गाउँपालिका जुन सरकार सञ्चालनको प्र्याक्टिसमा हामी आदिवासी जनजाति भनेको मन ठुलो दिल ठुलो भन्ने त हामी भोगेको पनि हौँ, हामी आफैले सुनेको पनि हौँ। तर हामीहरूको जुन मन ठुलो दिल ठुलो भएपछि दायरा पनि ठुलो, दायरा ठुलो भएपछि आकाङ्क्षा पनि ठुलो हुँदो रहेछ। खास अरे समुदायको साथीहरू रोजगारी दिउँ, 20,000ले पुग्ने, 25,000ले पुग्ने, हाम्रो समुदायको मान्छेहरू 50,000 चाहिने, 30,000को तलबै खान्न भन्ने। तर यसलाई चाहिँ हाम्रो सर्वप्रथम त हामीले समुदायसँग यो चिर्न नै गाह्रो जस्तो लाग्छ। तर मेरो गाउँपालिकाले यो पुर्ख्यौली जुन सिपको कुराहरू राख्यो, जुन हाम्रो रञ्जितजीले जुन मगुन्डोको कुरा गर्नुभयो, तर मैले चाहिँ जुन लोप भएका हाम्रो हिजोको मेमेहरूले बनाउँथ्यो, थुन्जे बनाउँथ्यो, चोयाको जुन सामग्रीहरू बनाएर बेच्थे, तर त्यो चाहिँ लोप भएको अवस्था हो भनेर मैले चाहिँ स्वास्थ्य शाखा मार्फत जुन सुत्केरी डेलिभरी जुन बच्चालाई चोयाबाट बुनेको छङ्बु उपहार भनेर राख्ने गरेको छु वार्षिक। त्यसले एउटा सिपको त्यहाँको चोयाको पनि सदुपयोग भयो र मेमेको सिपको पनि प्रयोगमा ल्यायो र मैले त्यसरी चाहिँ त्यो थुन्चे र जुन छङ्बु भन्छ हामीले, तर त्यो कोक्रो, त्यो बच्चा बोक्ने कोक्रो हो, त्यसलाई चाहिँ हामीले प्रमोट गर्दै आएको छौँ। र अझै पनि यो आधुनिक आय आर्जनको कुरा त भइहाल्यो, पशुपालन जुन तरकारी खेती यस्तो रोजगारीमूलक कुरा त भइहाल्यो, तर पनि हामीसँग हाम्रो आदिवासीसँग जोडिए आएको पुर्ख्यौली सिपलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भनेर मैले प्राथमिकता चाहिँ त्यसरी दिएको छु।
मेयर साहब, हाम्रो आदिवासी जनजाति समुदाय अथवा आर्थिक समग्रमा अझ हजुरको चाहिँ तामाङ समुदाय अलिक माइनोरिटी पनि हुनुहुँदो रहेछ। यो हाम्रो योजना प्रक्रियालाई आर्थिक उत्पादनसँग कसरी जोड्न सकिन्छ र हजुरले गर्नुभएको पहल थोरैमा एकदम सर्टमा, हामीसँग टाइम सकिएको छ।
धन्यवाद। अब यो आर्थिकसँग आय आर्जनसँग जोडिने कुराहरू असाध्यै महत्त्वपूर्ण पक्ष हो। दुईटा हिसाबले हामीले सोच्यौँ, आदिवासी जनजातिको हिसाबले पनि सोच्यौँ, पछाडि परेको वर्गको निमित्त पनि हामीले सोच्नुपर्छ। हामी जनप्रतिनिधिहरू पछाडि परेको वर्ग त अरू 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 जातहरू पनि हुन्छ। त यो समष्टिगत रूपमा लिँदाखेरि एउटा हामीले हाम्रो चेतना, हामी तामाङ समुदायको चेतनामा अलिकति वृद्धि हुनुपर्छ, चेतना स्तर माथि हुनुपर्छ भन्ने लाग्छ।
यो उठाउने त हजुरहरूको पनि जिम्मेवारी भयो नि।
दुइटै कुरा छ, एउटा पत्रकारले पनि हो, हाम्रो मात्रै कुरा पनि होइन, पत्रकारको पनि दायित्व हो नि। त्यो अघिल्लो कार्यकालमा विपन्न वर्गलाई भन्न चाहिँ भैँसी बाँड्ने काम गरियो, गाई बाँड्ने कार्यक्रम गरियो, बाख्रा बाँड्ने कार्यक्रम गरियो। तर विपन्न मध्येमा पनि हाम्रो समुदाय चाहिँ तपाईँको चट्ट काटेर खाइदिने कि अथवा बेचिदिने। अरू समुदायको मान्छे चाहिँ तपाईँको त्यसलाई चाहिँ राम्रोसँग पालन पोषण गरेर चाहिँ उत्पादनतिर वृद्धि गर्दै जाने। हाम्रो समुदाय चाहिँ यो अलिअलि त्यस्तो कुराहरू पनि देखिएको छ। यो हाम्रो अलिकति चेतनाको हिसाबले सुधार्नुपर्ने पक्षहरू छ, हामीले पनि सुधार्नुपर्छ, यहाँहरूले पनि सुधार्नुपर्छ। अर्को कुरा फेरि हाम्रो समुदाय, यो आदिवासी जनजाति अझ तामाङ समुदाय जति इमान्दारितामा अझै धेरै देख्ने। खानेकुरामा हेर्नुहोस्, उठबस गर्ने कुरा हेर्नुहोस्, यहाँ केही ल्याइयो भने हामी मजासँग सबैले नाएर खान्नौँ नि। कति भद्रता छ, कति सभ्यता छ, कति इमान्दारिता छ। यहाँ अरू अरू मान्छे आयो भने जातको कुरा गरे जस्तो होला फेरि, होइन? यहाँ चाहिँ उहाँ एउटा थरको, म एउटा थरको भयो भने आफ्नो भागमा आएपछि लु खाएको हजुर भनिदिन्छ, आएको छैन, आफूले पुगिसकेको हुन्छ। तर हाम्रो त्यो छैन नि, कति भद्रता छ, कति शालीनता छ, त्यो एउटा राम्रो पक्ष पनि छ हाम्रो। फेरि अर्को हिसाबले हो र अब रुद्र सिंहजीको अगाडि के कुरा गर्नु र, अरू अरू जातको मान्छेहरू त आर्थिक हिसाबले हेर्दाखेरि समृद्धि राष्ट्रमा जाने, हाम्रो मान्छेहरू चाहिँ खाडीमा जानु पऱ्यो। किन? त्यहाँ यति दुःख गरेर आएको हुन्छ, त्यति कष्टमा भोगेर आएको हुन्छ, मरुभूमिमा गएर आएको हुन्छ, तर यहाँ खर्च गर्ने कुरोमा मितव्ययता छैन। स्वयं सम्बन्धित पक्षले पनि सुध्रिनुपर्ने, सुधार्नुपर्नेहरू छ। अर्को परम्पराको नाममा हामी घेवा गर्छौँ नि, अहिले एक खालको हाम्रो समाजमा विकृति छ। कोहीले 49को घेवा अरे, कोहीले 27 दिनको घेवा, कोहीले 12-13 दिनको घेवा, खोइ हाम्रो एकरूपता होइन? कोही 3 दिनमा गर्छ, कोही आएकै दिन त्यो दिन घेवा सक्छौँ होइन? तर हाम्रो एकरूपता भएन। भाषा भन्ने कुरा चाहिँ स्वाभाविक छ। छेत्री पश्चिमको छेत्री बाहुन र पूर्वेलीको छेत्री बाहुनको भाषा मिल्दैन, त्यो स्वाभाविक हो। उयो तिमालको यहाँ दुईजना साथीहरू हुनुहुन्छ, एउटा रोसीको अध्यक्ष हुनुहुन्छ, एउटा तिमालको उपाध्यक्ष हुनुहुन्छ। तिमालको उपाध्यक्ष त त्यहाँ घिसिङ के भन्छ, रेजिन दोर्जे के अरे दोङ राज्यको चाहिँ उहाँको चाहिँ सन्तान भन्नुहुन्छ, उहाँ गर्व गर्नुहुन्छ। हिजो राजा थियो अरे त्यहाँ, तिमाल राजा थियो अरे तामाङ, होइन? उहाँहरू दुईजनाको वारिपारि हुनुहुन्छ, उहाँहरू दुईजनाको सबै भाषा नमिल्नु सक्छ, टोन नमिल्नु सक्छ, त्यो फरक कुरा हो। तर हाम्रो लिपि, हाम्रो संस्कार त एकरूपता ल्याउनु पर्थ्यो होला नि, होइन? त्यसको बारेमा अलिकति हामीले काउन्सिलिङ गर्नुपर्ने हो कि, प्रशिक्षण दिनुपर्ने हो कि, यो चाहिँ अलिकति तामाङ। अर्को कुरा हामीले के सिकेनौँ भन्नुहुन्छ भने एउटा हाम्रो इतिहासको कुरा गर्छौँ नि, यहाँ अरू अरू जनजातिहरूले, अरू अरू विषय, अरू अरू जातका मान्छेहरूले गोत्र खोज्न थालिसक्यो होइन, आफ्नो चाहिँ कति कति पुस्तवाली वंशावली खोज्न थालियो। हाम्रो त खोइ कहाँ हो कहाँ, हामी त अन्धधुनमा छौँ। त्यसैले गर्दा यो सकारात्मक कुराको चाहिँ बहस गर्नुभएको छ। यसलाई चाहिँ राम्रो ढङ्गले आज चाहिँ एकरूपता पार्ने हिसाबले, गराउने हिसाबले छेत्री बाहुन गर्नुहुन्छ दसौँ दिन दसौँ दिन, 12 भनेपछि 12 दिन हुन्छ, उहाँको तलमाथि हुँदैन कि तिथिमितिले गर्नु पऱ्यो, अन्यथा उहाँको एकरूपता हुन्छ। त्यसैले हामीले सुधार्नु पर्ने कुराहरू हामीबाट पनि छ। त्यो सुधार्नुको निमित्त अलिकति हामी जुन अलिकति समाजमा अलिकति केही चेतना उठेका अथवा केही गरौँ, परिवर्तन गरौँ भन्दा जनप्रतिनिधि होला, पत्रकार होला, शिक्षक होला, यी सबै सबै समुदाय लाग्यौँ भने केही न केही परिवर्तन ल्याउन सकिन्छ, ल्याउनुपर्छ र त्यसैमा केन्द्रित गरेर हामीले बजेट पनि व्यवस्थापन गर्नुपर्छ।